नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर तपाईहरुमाझ आइसकेको छु। साथीहरू, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले सहायक स्तर पाँचौं तह र चौथो तह अर्थात् नासु र खदार सरहका अप्राविधिक पदहरूमा विभिन्न एकदमै ठूलो सङ्ख्यामा विज्ञापन गरेको छ। आजको भिडियोमा तपाईलाई कुन कुन पदमा कति सङ्ख्यामा विज्ञापन गरेको छ, त्यसमा तपाईलाई आवश्यक पर्ने योग्यता, अनुभव कति आवश्यक पर्छ, त्यसमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ लगायतका सम्पूर्ण कुराहरूको डिटेलमा तपाईले जानकारी पाउन सक्नुहुन्छ। तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। साथीहरू, अब सुरु गरौँ आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेश, प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर पाँचौं तह र चौथो तहका अप्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर एउटा विज्ञापन आएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। यसमा भनेको छ, न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको विद्युतीय प्रणाली दरखास्त प्रणाली ppsconline.lumbini.gov.np मार्फत दरखास्त दिन सकिनेछ भनेको छ। यहाँ एउटा लिङ्क दिएको छ तपाईँलाई, ppsconline.lumbini.gov.np मार्फत तपाईँले यसमा अनलाइन दरखास्त दिनुपर्नेछ। तपाईँले यसमा अनलाइन एप्लिकेसन आफ्नै मोबाइलबाट पनि दिन सक्नुहुन्छ। त्यसको भिडियो पनि म तपाईँलाई राख्नेछु, कसरी तपाईँले एप्लाई गर्ने, कसरी तपाईँले यसमा फर्म भर्ने लगायतका सम्पूर्ण जानकारी सहित। यसमा भनेको छ, प्रथम चरणको परीक्षाको कार्यतालिका मिति 2078 7 महिना 12 गते आयोगको वेबसाइटमा प्रकाशित गरिनेछ भनेको छ। अर्थात् कार्तिकको 12 गते यसको प्रथम चरणको परीक्षा कहिले हुन्छ भनेर यसको जानकारी सहित प्रकाशित गरिनेछ भनेको छ। अब यसमा तपाईँलाई कुन कुन पदमा कति सङ्ख्यामा विज्ञापन गरेको छ त्यसको जानकारी म बताउन गइरहेको छु। सबैभन्दा पहिला नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह पाँचौं तहमा तपाईँलाई म बताउन गइरहेको छु। देख्न सक्नुहुन्छ, पाँचौं तह भनेको नासु सरहमा खुलेको छ। यहाँ चाहिँ विज्ञापन नम्बर दिएको छ, यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यहाँ नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह खुलामा 4 जनाको पदका लागि खुलेको छ। त्यसै गरी नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह महिलाका लागि 1 जना रहेको छ भने त्यसै गरी आदिवासी जनजातिका लागि 1 जना खुलेको छ र मधेसीका लागि 1 जना खुलेको छ। जम्मा जम्मी 7 जनाको लागि यो विज्ञापन खुलेको छ पाँचौं तहमा। त्यसै गरी अब चौथो तहमा तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ सेवा समूह भनेको छ। विज्ञापन नम्बर तपाईँले हेर्नुहोला यो चाहिँ। यसपछि सेवा समूहमा नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह खुलामा 6 जना रहेको छ। त्यसै गरी महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना र दलितमा 1 जना गरेर जम्मा जम्मी 11 जनाको विज्ञापन गरेको छ। यो चाहिँ चौथो तह अर्थात् खरिदार सरहको पदका लागि सहायक स्तरको चौथो तहको पदमा 11 जनाको विज्ञापन रहेको छ। अब यसमा तपाईँको परीक्षाको किसिम भनेको छ, यो चाहिँ लिखित सिप परीक्षण र अन्तर्वार्ता अर्थात् तपाईँको लिखित परीक्षा हुन्छ। त्यसपछि तपाईँको प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा मार्फत तपाईँको परीक्षा हुन्छ। त्यसपछि यसको परीक्षा केन्द्र चाहिँ बुटवल रहेको छ, तपाईँको परीक्षा चाहिँ बुटवल नै हुन्छ। त्यसपछि यसमा परीक्षाको माध्यम तपाईँले नेपाली भाषा अथवा अङ्ग्रेजी भाषा अथवा दुवै भाषा तपाईँले युज गर्न सक्नुहुन्छ इक्जाम दिँदाखेरि। यो चाहिँ यहाँ भनेको छ, यो चाहिँ तपाईँले पढ्नुहोला। अब यहाँ चाहिँ तपाईँलाई दरखास्त दस्तुर भनेको छ। दरखास्त दस्तुरमा तपाईँले पाँचौँ तहका लागि रु 500 बुझाउनु पर्छ खुलाका लागि र प्रत्येक समावेशी समूहमा तपाईँले फर्म भर्नुहुन्छ, जस्तो कि महिलामा, आदिवासी जनजातिमा फर्म भर्नुहुन्छ भने तपाईँले प्रत्येक समूहका लागि 250 थप गरेर पैसा बुझाउनु पर्ने हुन्छ। त्यसै गरी चौथो तहका लागि खुलाको लागि 400 रहेको छ भने समावेशी समूहका लागि रु 200 तपाईँले थप गरेर दरखास्त दस्तुर बुझाउनु पर्नेछ। अब त्यसै गरी यहाँ दरखास्त दस्तुर बुझाउने स्थान भनेको छ। यसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको मुकाम बुटवलको कार्यालय कोड नम्बर दिएको छ। त्यसै गरी राजस्व शीर्षक नम्बर, राष्ट्रिय वाणिज्य ब्याङ्क खाता नम्बर अथवा नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर दिएको छ। यो खाता नम्बरमा तपाईँले वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्कलाई नेपाल ब्याङ्कको आफूलाई नजिक पर्ने ठाउँमा गएर तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। अब मध्ये आफूलाई पाएक पर्ने कुनै एक ब्याङ्कमा आफ्नै नामबाट दरखास्त जम्मा गर्नुपर्ने भनेको छ। तपाईँले आफ्नै नामबाट कुनै जुनसुकै एउटा ब्याङ्कमा गएर तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। यसमा अब दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। दरखास्त दस्तुर तोकिएको मितिभित्रै ब्याङ्कले तोकेको समयमा नै बुझाइ अपलोड गर्नुपर्छ भनेको छ। अब यहाँ दरखास्तको माध्यम भनेको छ। दरखास्तको माध्यम चाहिँ तपाईँले यहाँ अनलाइन मार्फत दरखास्त दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, लिङ्क दिएको छ, psconline.lumbini.gov.np मार्फत तपाईँले यो लिङ्कमा गएर तपाईँले अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ। यहाँ भनेको छ, विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारहरूले माग गरे अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकता, दरखास्त दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्र, समावेशी समूहका लागि दरखास्त दिने उम्मेदवारको हकमा समावेशी विवरण खोल्ने कागजात, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर र दरखास्त दस्तुर तिरेको ब्याङ्क भाउचरको माथि उम्मेदवारको मास्टर आइडी लेखेको जेपिजी PDF फर्मेटमा तोकिएको स्थानमा सबै कागजात सकल नै स्क्यान गरी अपलोड गर्नुपर्नेछ भनेको छ। यसमा तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू तपाईँले पैसा बुझाएको भाउचरमा आफ्नो मास्टर आइडी लेखेर अपलोड गर्नुपर्ने हुन्छ, सम्पूर्ण विवरण चाहिँ भर्नुपर्ने हुन्छ भनेको छ। त्यसकै फोटोकपी गरेको कागजात पेश गरेमा वा मिति तथा अन्य विवरण नबुझिने भएमा वा केरमेट गरेको पाइएमा त्यस्ता दरखास्त स्वीकार हुने छैन भनेको छ। यदि तपाईँले डकुमेन्ट हाल्दाखेरि तपाईँले ओरिजिनल डकुमेन्ट स्क्यान गरेर हाल्नुपर्ने छ। यदि तपाईँले फोटोकपीको स्क्यान गरेर अथवा फोटोकपीको फोटो खिचेर अपलोड गर्नुभयो भने त्यो चाहिँ तपाईँलाई रद्द हुनसक्छ परीक्षा भनेको छ। तपाईँले अथवा तपाईँको भाउचरमा कुनै पनि डकुमेन्टमा केरमेट गरेको हुनु हुँदैन भनेको छ, त्यो चाहिँ तपाईँले नगर्नुहोला। त्यसपछि यहाँ भनेको छ अन्तिम मिति भनेको छ दरखास्त दिने 2078 साल 6 महिना 14 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। सिङ्गल दस्तुरमा भने डबल दस्तुरमा चाहिँ 6 महिना 22 गतेसम्म अर्थात् असोज 22 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ उम्मेदवारको उमेरको हद भनेको छ। यसमा चाहिँ तपाईँको उमेर भनेको 2078 साल 6 महिना 14 गतेसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको हुनुपर्छ यदि पुरुष हुनुहुन्छ भने, र महिलाको हकमा चाहिँ 40 वर्ष ननाएको, 6 महिना 14 गतेसम्म तपाईँ 35 वर्ष ननाएको र 18 वर्ष पुरा भएको हुनुहुन्छ, पुरुष हुनुहुन्छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ र महिला हुनुहुन्छ भने 40 वर्षसम्म ननाएको हुनुपर्छ भनेको छ। त्यसै गरी यसमा अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको छ। यो चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशित गरिनेछ भनेको। अहिले चाहिँ यसमा सूचना टाइम चाहिँ तोकेको छैन, यो चाहिँ पछि तोक्छ भनेको छ। यसमा पदमा रही काम गर्नुपर्ने कामको विवरण भनेको सेवा समूह सम्बन्धी प्रदेश सरकारले तोके बमोजिम रहेको छ। यसको सेवा शर्त र सुविधा चाहिँ सेवा शर्त र सुविधा प्रदेश कानुन बमोजिम हुनेछ भनेको छ। सेवा सम्बन्धी मन्त्रालय चाहिँ नेपाल समूह सञ्चालन गर्ने लुम्बिनी प्रदेश सरकारको मन्त्रालय भनेको छ। यसमा चाहिँ आवश्यक न्यूनतम योग्यता भनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा योग्यता भनेको तपाईँको निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको भनेको छ। अब यसमा साथै निजामती सेवा ऐन 2049 अधीनमा रही नेपाल सरकारको नेपाल प्रशासन सेवा सङ्गठन समूह श्रेणी तथा विभाजन र नियुक्ति भनेको छ बमोजिम 2051 बमोजिम मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर अवतीर्ण गरेको भनेको तपाईँले +2 पास गरेको हुनुपर्छ। जुनसुकै विषयबाट अथवा जुनसुकै फ्याकल्टीबाट पनि तपाईँले +2 पास गरेको हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ नोटमा देख्न सक्नुहुन्छ, यदि तपाईँ ग्रेडिङ प्रणालीबाट ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवीणता प्रमाणपत्र तह वा सोसर परीक्षा पास उत्तीर्ण गर्ने उम्मेदवारको लागि CGPA 1.6 वा सोभन्दा माथिको ग्रेड पोइन्ट तपाईँले न्यूनतम पाएको हुनुपर्छ भनेको छ। यसमा तपाईँको ग्रेडिङ सिस्टममा तपाईँको मार्कसिट छ भने तपाईँले कम्तीमा पनि 1.6 GPA ल्याएको हुनुपर्छ। +2मा 11 12 गरेर तपाईँको एग्रिगेटमा 1.6 अर्थात् 1.6 GPA तपाईँले ल्याएको हुनुपर्छ भनेको छ। यो चाहिँ +2 को। त्यसपछि यसमा पाँचौँ तहको लागि भनेको हो। अब चाहिँ चौथो तहको लागि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा भनेको छ तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा अर्थात् SLC वा सोसर अवतीर्ण भनेको छ, देख्न सक्नुहुन्छ। यहाँ भनेको छ। यसमा चाहिँ तपाईँले यहाँ नोट भनेको छ। नोटमा चाहिँ तपाईँले यदि ग्रेडिङ सिस्टममा तपाईँको SLC अथवा SC pass गर्नुभएको छ भने तपाईँको हकमा तपाईँले GPA 2 GPA कम्तीमा पनि 2 GPA अथवा त्योभन्दा माथि ल्याएको हुनुपर्छ भनेको छ। यहाँ देख्न सक्नुहुन्छ मिनिमम 2 GPA वा सोभन्दा माथिको ग्रेड पोइन्ट तपाईँले ल्याएको हुनुपर्छ भनेको छ। यदि तपाईँको 2 GPA भन्दा माथि छ SLC भने चौथो तहमा एप्लाई गर्न सक्नुहुन्छ र पाँचौँ तहमा चाहिँ 1.6 GPA तपाईँको आएको हुनुपर्छ भनेको छ। र यसमा समावेशी समूहको विज्ञापनमा दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशन भनेर यहाँ भनेको छ। यो चाहिँ तपाईँ यदि समावेशीमा फर्म भर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईँको आफ्नो समावेशिता खुल्ने प्रमाणित भएको डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्नेछ भनेर यहाँ भनेको छ। यसको विस्तृत कुराहरू यहाँ भनेको छ, तपाईँ यसलाई पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ द्रष्टव्यमा केही कुराहरू दिएको छ, यो चाहिँ तपाईँले पढ्नुहोला, खासै यसमा केही छैन। यहाँ यसमा पाठ्यक्रम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ www.ppsc.lumbini.gov.np मार्फत तपाईँले यसमा डाउनलोड गर्न सक्नुहुन्छ यो वेबसाइटमा गएर। त्यसै गरी यहाँ चाहिँ दरखास्त दिने सम्बन्धी जानकारीको लागि वेबसाइट राखी युजर म्यानुअल पनि हेर्न सक्नुहुन्छ भनेको चाहिँ यदि तपाईँलाई कुनै समस्या भएमा तपाईँ यहाँ युजर म्यानुअल दिएको छ यसको वेबसाइटमा, त्यसको तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ डाउनलोड गरेर। त्यसमा तल भनेको छ rajaswa.fcgo.gov.np login गरेर तपाईँले विद्युतीय माध्यमबाट पनि राजस्व भुक्तानी गर्न सक्नुहुन्छ भनेको छ। यदि तपाईँ यो वेबसाइटमा गएर यदि तपाईँ सक्नुहुन्छ भने यो वेबसाइटमा गएर पनि तपाईँले राजस्व भुक्तानी गर्न सक्नुहुन्छ यसमा लगइन गरेर भनेको छ। यसमा अपलोड गर्नुपर्ने फोटो, दरखास्त लगायतका कागजातको साइज तथा फर्मेट तोकिए बमोजिमको हुनुपर्नेछ। सकल कागजातबाट नै स्क्यान भएको हुनुपर्नेछ र कागजात नबुझिने भएमा दरखास्त स्वीकृत हुने छैन भनेको छ। यसमा तपाईँको साइज अथवा फर्मेट तोकिएको बमोजिम नै हुनुपर्छ तपाईँले अपलोड गर्दाखेरि भनेको छ र तपाईँले ओरिजिनल फोटो नै खिचेर अथवा ओरिजिनलबाट नै तपाईँले यसमा चाहिँ स्क्यान गरेर राख्नुपर्छ डकुमेन्ट भनेको छ। र ब्याङ्क भाउचर भर्दा बुझेर भर्नुहोला, रासो भाउचर भर्नुपर्नेछ। खाता नम्बर, कार्यालय कोड तथा रासो शीर्षक नम्बर अनिवार्य उल्लेख भएको हुनुपर्छ भनेको छ। यो चाहिँ तपाईँले ब्याङ्कमा भाउचर भर्दाखेरि एकदमै बुझेर भर्नुपर्नेछ भनेको छ। यति नै थियो साथीहरू आजको भिडियो तपाईँहरूको लागि। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले पाँचौं तह र चौथो तहको सहायक स्तरको पदहरूमा अप्राविधिक पदहरूमा विभिन्न सङ्ख्यामा विज्ञापन गरिसकेको छ। तपाईँले जानकारी पाइ नै सक्नुभयो। अब तपाईँले आफ्नो योग्यता र उमेर लगायतका विभिन्न कुराहरूलाई हेरेर यसमा मजाले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि कस्तो लाग्यो यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र यसमा च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण नयाँ नयाँ भिडियोहरूको जानकारी तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।